वास्तवमा समीक्षा किन जरुर छ भने हामीले विगत वर्षमा, अघिल्लो वर्षमा के के गर्छौँ भनेर संस्थाहरूले आफ्नो प्लान बनाएको हुन्छ। त्यो प्लान अनुसार काम गर्न सक्यो कि सकेन, सकेन भने किन सकेन, कसको कारणले सकेन, अनि त्यसमा सञ्चालक दोषी हो कि कर्मचारी हो कि सदस्यले सहयोग नगरेको हो कि के कारण हो, त्यो कारण हामी पत्ता लगाउँछौँ र अनि आगामी दिनमा जसबाट कमजोरी भएको त्यो सञ्चालकबाट हो भने सञ्चालकले सुधार गर्ने, कर्मचारीबाट हो भने कर्मचारीले सुधार गर्ने, सिङ्गो संस्थाको कमजोरी संस्थाले सुधार गर्नुपर्ने र राम्रो गरेको छ भने राम्रो गर्ने संस्थाको कमजोर संस्थाले अनुसरण गर्ने र कमजोर संस्थाले पनि त्यसबाट सिकेर पाठ सिकेर अनि पछिल्ला दिनमा चाहिँ आफ्नो त्यही अनुसारको प्रगति गरेर जाने हिसाबले हामीले समीक्षा गर्छौँ। समीक्षा समीक्षाको लागि मात्रै होइन, समीक्षा कमजोरी हटाउनको लागि, सचिनको लागि, सुधार गर्नको लागि र राम्रो कामको अनुसरण गर्नको लागि हामी समीक्षा गर्छौँ। यो समीक्षा संस्थाको प्रमुखलाई राखेर अध्यक्ष प्रबन्धक अनिवार्य आउने र एउटा क्षेत्रमा त्यो क्षेत्रभरिका संस्थालाई हामी जुटाउँछौँ। जस्तै बिर्तामोड हाम्रो शाखा अन्तर्गत चाहिँ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ र साना किसान विकास लघुवित्त वित्तीय संस्थाको जोइन्टली हामी केन्द्रबाट जान्छौँ। त्यसपछि त्यहाँबाट चाहिँ संस्थाको अध्यक्ष प्रबन्धक आउनुहुन्छ। हामी एक दिन यसै विषयमा व्यापक छलफल गर्छौँ र राम्रोको सिकाइ गर्ने, कमजोरीबाट अर्कोले कमजोरी कसरी संस्था कमजोर भयो त्यसबाट चाहिँ पाठ सिकेर त्यो कमजोरी अर्को संस्था चाहिँ कसरी हुँदो रहेछ त्यसबाट सजग गराउने कुराबाट चाहिँ हामी अगाडि बढ्छौँ। र यसले चाहिँ एकदमै राम्रो, हामीले धेरै लामो समयबाट यो गर्दै गरेका छौँ र यसबाट कमजोरी गर्ने संस्थाहरू चाहिँ को सङ्ख्याहरू घट्दै गएको छ र उनीहरू चाहिँ सुधार हुँदै अनि हाम्रो नेटवर्कभित्रको चाहिँ सबै संस्था राम्रो बन्नुपर्छ, एउटै पनि कमजोरी गर्न हुँदैन। कमजोरीबाट चाहिँ हामी पाठ सिक्दै र हामी सँगसँगै राम्रा गर्ने संस्थाको बिचबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर हामी यो समीक्षा गर्छौँ। एकदम राम्रो गर्छ, किनभने उनीहरू वास्तवमा मान्छेले जानेर मात्रै गल्ती गरे हुँदैन, नजानेर पनि तरिका थाहा नपाएर, नसिकेर अनि कसरी राम्रो हुँदो रहेछ भन्ने कुराहरू नबुझेर पनि हुन्छ। सहकारी राम्रो हुनको लागि विभिन्न सूचाङ्कहरू सुधार गर्नुपर्छ। ती सूचाङ्कमा चाहिँ कुन चाहिँ सूचाङ्क चाहिँ हाम्रो कमजोरी हुँदै गएको छ, अलि गिर्दै गएको छ, अनि त्यो सूचाङ्कलाई बढी जोड गर्नुपर्ने हुन्छ। राम्रो त यसै राम्रो छ सूचाङ्क भनेपछि बिग्रेको सूचाङ्कलाई हामीले ठिक ठाउँमा ल्यायौँ भने त अनि हाम्रो त सबै सूचाङ्क राम्रो भएपछि संस्था त स्वत राम्रो भइहाल्यो नि। त्यस कारणले हामीलाई यसले चाहिँ के भने जसरी एउटा बिरामी मान्छे बिरामी हुनको लागि डाक्टरको नाङ्गो आँखाले हेरेर रोग पत्ता लगाउन जसरी सकिँदैन, जसरी यन्त्रीकरणको प्रयोग गरिन्छ, यसको पनि एउटा चाहिँ त्यो सहकारीको स्वास्थ्य कस्तो छ भनेर चाहिँ हामी हाम्रा विज्ञ मान्छेहरूसहित बसेर हामी उहाँहरूलाई छलफल गर्छौँ, समीक्षा गर्छौँ। त्यो विज्ञसहित बसेर हामीले जुन विधिहरू अपनाएर चाहिँ त्यो संस्थाको हेल्थ चेक गर्छौँ, स्वास्थ्य चेक गर्छौँ, त्यसबाट नै तिम्रो संस्था यो यो कारणले कमजोरी छ, त्यसमा तपाईँ सजग हुनुहोस्, समयमा लाग्नुहोस्, तपाईँले खट्नुहोस्, कहीँ खट्नुपर्ने कुरा आउला, कहीँ तरिका पुर्याउनु पर्ने कुरा आउला, कहीँ प्रविधिका कुराहरू आउन सक्छ। यी सबै कुराहरू चाहिँ उहाँको कमजोरी 1 2 3 4 भनेर हामी त्यहीँ सिकाउँछौँ। अनि तपाईँ सुधार गर्नु चाहिँ गर्नुहुन्न भन्दा हामी कबुल गराउँछौँ, प्रतिबद्ध गराउँछौँ। अर्कोचोटि आउँदाखेरि तपाईँले अघिल्लो वर्ष चाहिँ यो कुरा पुरा गर्छु भनेको किन गर्न सक्नु भएन भनेर, गर्नु भएन भने किन सक्नु भएन, फेरि हामी उहाँलाई उभ्याउँछौँ। होइन, उहाँले गरेर राम्रो गर्नु तपाईँलाई धन्यवाद, यसरी नै अरूले पनि गर्नुहोस्, उहाँको हिजो गत वर्ष कमजोर थियो, अहिले राम्रो बनाएर आउनुभयो। यसरी चाहिँ हामी एउटा विधि प्रक्रिया अपनाएर चाहिँ यो पल्स पनि हामी त्यहीँबाट हेर्छौँ। यी सबै विधि प्रक्रियाबाट चाहिँ हामी संस्थालाई ठिक ठाउँमा ल्याउन मद्दत गर्छौँ। यसको खास कारण भने त एउटा त सहकारी चलाउने आफैले बुझेर चलाउनु पर्यो, सोच विचार गरेर चलाउनु पर्यो, अनि एउटा चाहिँ उद्देश्य राम्रो राख्नु पर्यो, अनि सदस्यलाई सेवा दिन्छु भनेर संस्था खोल्नु पर्यो, न कि मलाई के फाइदा हुन्छ भनेर खोल्ने होइन। सदस्यप्रति केन्द्रित गरेर समुदायमा आधारित सहकारी सञ्चालन गर्ने, खोल्ने, अगाडि बढ्ने। अनि त्यसरी अगाडि बढाएको संस्थाहरू चाहिँ कतिपय अन्जानमा नजानेर, नबुझेर अथवा त्यो संस्था चलाउने क्षमता नपुगेर सञ्चालकको कर्मचारीको चाहिँ त्यो दक्षताको कमी रहेर पनि सहकारी संस्था बिग्रिन सक्छन्। त्यस कारणले हामी के गर्छौँ भने त्यो संस्था बिग्रिनुको कारण के रहेछ त भनेर हामी साना किसान बैङ्क र अनि नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले त्यो संस्थामा कर्मचारीको कमजोरी हो कि म्यानेजर नै कमजोर छ कि सञ्चालक कमजोर छ कि सदस्यलाई कुरो बुझाउन सकेनन् कि अथवा उहाँहरूले के कुरामा ध्यान पुर्याउनु भएन, त्यो सबै चिजहरू बुझेर हामीले उहाँहरूलाई चाहिँ त्यही अनुसारको गाइड गर्ने कामहरू गर्छौँ। यसरी गाइड गर्दाखेरि हाम्रो नेटवर्कभित्रका संस्थाहरू अधिकांश संस्थाहरू अहिले पनि ट्र्याकमा छन्। अहिले पनि सदस्य बढिरहेछ, सेयर बढिरहेछ, बचत बढिरहेछ, नाफा बढिरहेछ, उद्यमी मान्छेहरू तयार भइरहेछन्, उत्साहित भएर काममा लागिरहेछन्। यो बाहिर पैसा तिर्न पर्दैन, अनि सहकारीहरू बिग्रियो, अनि त्यसपछि सहकारीका सदस्यले बचत फिर्ता गर्न लाए, सेयर फिर्ता गर्न लाए, अब सहकारी चल्दैन कि सहकारी भने बदमास हुन्, यस्ता कुरासँग कुनै सरोकार हुँदैन। हाम्रा नेतृत्व हाम्रो संस्थाभित्रका यो नेटवर्कभित्र त्यस्तो समस्या हुँदैन। त्यस कारणले यो चिज हामीले नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको मातहतका संस्थालाई मात्रै होइन, यो त नेप्सुनले आफ्नो मातहतका सदस्य संस्थालाई गराउनु पर्यो, बहुउद्देश्यले आफ्नोलाई गराउनु पर्यो, सबै केन्द्रीय सङ्घले गराउनु पर्यो। अनि सहकारी बैङ्कको नि आबद्ध भएका चाहिँ कारोबार गर्ने सदस्य भएका संस्था छन् भने तिनलाई बैङ्कले गर्नु पर्यो, अनि महासङ्घले त्यसको कोअर्डिनेसन गर्नु पर्यो। यसो गऱ्यौँ भने त सहकारीमा कहाँ समस्या आउँछ र? अलिअलि आए पनि हामी कन्ट्रोल गर्न सकिहाल्छौँ नि। हामी माथि माथि कुदेर दौडेर होइन, अनि सतहमा कुदेर मात्रै यो अहिलेको समस्या समाधान हुँदैन। जड कुरा भनेको नेतृत्वले सदस्य बुझाउने, सदस्यलाई यो संस्था मेरो हो भन्ने भावनाको विकास गराउने, अनि संस्थाप्रति उत्तरदायी बनाउने, सञ्चालक कर्मचारी पनि उत्तरदायी बन्ने, सदस्य पनि माथिको निर्देशन होइन, त्यसपछि त्यसको परिपत्रलाई परिपालना गर्ने, सिकाएको कुराहरू सिक्ने, अनि सदस्य पनि आफ्नो ड्युटीमा लाग्ने। यो चिजको वातावरण हामीले बनाएर लान सक्यौँ भने सहकारीभित्र समस्या आउँदैन। आए पनि हामी आफैले, हाम्रो नै आछ, हाम्रो यो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ र साना किसान बैङ्क मातहतका चाहिँ संस्थामा नि समस्या आछ। कहिले कहिले कर्मचारीले पैसा मास्दिने, गडबड गर्ने होइन, कहिले कहिले सञ्चालक एक्टिभ नभइदिने, कहिले लेखा समितिले एक्टिभ भएर आफ्नो आन्तरिक सुशासन कायम गर्न ऊ क्रियाशील नहुने, यस्ता चिज भइरहेछ। तर त्यो चिज भए पनि हामीले हाम्रै ठाउँमा बसेर त्यसलाई समाधान गर्ने कुराहरू हामीले गरेका छौँ। यो न कि सरकार गुहार्ने कुरा होइन, हाम्रो संस्था बिग्रियो सरकारले हेरिदियो, त्यसपछि सहकारी किन खोल्ने त? त्यो त हामी आफैले सम्हाल्नु पऱ्यो नि। हाम्रा मातहतका सङ्घले त्यसको जिम्मा लिनु पऱ्यो। जिम्मा नलिनु भने सङ्घ नबनाउनु पऱ्यो। सङ्घ किन बनाउने? अनि बैङ्क भनेर खोल्ने, बैङ्कले आफ्नो मातहतका सदस्यलाई त्यसका सञ्चालकलाई क्वालिटीको नबनाउने, सदस्यलाई त्यहाँको कर्मचारीलाई चाहिँ स्तरीय कर्मचारी नबनाउने, उनीहरूलाई नसिकाउने, अनि वित्तीय विश्लेषण गर्न नसिकाउने, आर्थिक अनुशासनको कुरा नसिकाउने, सहकारी मूल्य मान्यताका कुरा नसिकाउने, अनि यी आदि कुरा नगर्ने भने छाता निकाय किन चाहियो? त्यस कारणले म त छाता निकायलाई के भन्छु भने आफ्ना मातहतभित्रको सम्हाल्नु पर्यो। अब कसैले सम्हालिँदैन, राज्यले, सरकारले, अरूले, डोनरले कसैले सम्हाल्ने होइन। आफ्ना मेम्बर, आफ्ना संस्था हामी आफैले सम्हाल्नु पर्यो। हामी तलै जानु पर्यो, मेम्बरबाट जानु पर्यो, संस्थाबाट जानु, सङ्घ संस्थाबाट जानु पर्यो, संस्था सदस्य व्यक्ति कहाँ जानु पर्यो, अनि संस्थालाई ठिक ठाउँमा ल्याउनु पर्यो। अनि हाम्रा सदस्यलाई अर्कोले पैसा नतिर भनेर बराल्यो अरे भनेपछि त अर्काले टेलिभिजनबाट चाहिँ त्यसपछि एफएमबाट फुक्दिएको भरमा पैसा नतिर्ने सदस्य कस्तो बनाएछौँ त हामीले? के पढाएछौँ त हामीले? हामी सञ्चालक भएर कर्मचारी भएर हाम्रो सदस्य संस्थालाई के पढायौँ त? अनि हामी नेता बन्यौँ सहकारीको। त्यस कारणले म यस्तो कुरामा कन्भिन्स छैन। म त काम गरेरै फिल्डमै गएर त्यहीँ खटेर त्यहीँ सदस्यलाई कुरो बुझाएर उहाँहरूको संस्था उहाँहरूलाई नै जिम्मा लाउने, अनि संस्थाको दुईजना ठेकेदारले जिम्मा लिने हो, दुईजना सञ्चालक दुईजना कर्मचारीले संस्था अरूले बुझ्न पर्दैन, जम्मै हामीले चलाउने भनेर ठेक्कामा बुझेर हिँडेर सहकारी चल्छ? त्यस्तो चिज हो सहकारी। प्रत्येक सेयर लिने मेम्बरले क्लियर बुझ्नुपर्छ उसले, यो मेरो लागि हो, मलाई फाइदा हुन्छ, यो संस्था भएन भने मेरो जीवनमा बर्बाद हुन्छ, मेरो लाइफ गडबड हुन्छ, मैले मेरो लाइफ चलाउनलाई गाह्रो पर्छ। यो चिज जब बनाउन सक्दैनौँ तब चाहिँ सतहमा हामी कुदेर हिँडेर सहकारी मुभमेन्ट जोगाउन सकिँदैन। हाम्रा भित्र आएका समस्या पनि हामीले मजासँग यसरी नै छलफल गरेका छौँ। हामीले त कुनै कर्मचारीले गल्ती गर्यो भने उसलाई उजुर हालेर पुलिसमा लगेर तपाईँले कारवाही गरिदिनु, थुनिदिनुहोस् भनेर त्यहाँबाट असुल पर गर्नु पनि लगाएको छौँ। केही केही त्यस्तो देखेको ठाउँमा त्यो त आफैले गर्नु पऱ्यो नि इन्टरनल रूपमा। अनि सरकारमा त केही नलाएपछि अनि सरकारमा पनि त्यस्ता केसहरू फिल्टर गरेर अनि त्यसपछि सरकारमा ल यसलाई चाहिँ कारवाही गरिदिनु पऱ्यो भनेर हामीले लाने हो। अब यहाँ त कस्तो भने कारवाही गर्नुपर्ने पनि नगर्दै हुन्थ्यो भन्ने मुभमेन्टकै हाम्रा अगुवा भयो भने सहकारी कसरी बाँच्छ त? समस्या त यहाँनिर यो भएको छ। त्यस कारणले यो त एउटा पाटो हो। अब अर्को पाटो त होला सरकारले चाहिँ अब चाहिँ यो जुन एसटिआईको कुरा छ होइन, अनुगमन नियामक निकायलाई बलियो बनाउने, सरकारले पनि त्यहाँ बसेर चाहिँ सहयोग गर्ने, सपोर्ट गर्ने। किनभने सबैले स्वतःस्फूर्त बुझेर सहकारी चलाएको हुँदैन। कसै कसैलाई अलिकति कारवाही गर्ने, अलिकति होसियार बनाउने, अलिकति कडाइ गर्ने, यो चिज पनि अहिले हाम्रो नेपालीको संस्कार मनस्थितिलाई त्यो चिज पनि चाहिँदो रहेछ। किनभने अब बुझाइको कम रह्यो भने चाहिँ, कमी रह्यो भने कहिले कहिले चाहिँ यो नियामक निकाय पनि अलि निर्मम भएर लाग्नुपर्ने त्यो स्थिति पनि जरुर हुन्छ। अनि यो दुइटै पाटो हामी सँगै गयौँ भने यी समस्या आउँदैनन्। त्यसकारण पनि अहिले हामी असोज 1 गतेबाट हामीले सुरु गरेको, हामीले अहिलेसम्म बिर्तामोड झापाको इटरी, त्यसपछि गएर चाहिँ हामीले लाहाम, बर्दिवास, हेटौँडा, गजुरी अन्तर्गत, त्यसपछि गएर पोखरा हामीले सक्यौँ। यो ठुलो वर्षाले गर्दाखेरि हामी अहिले रोकिएका छौँ। अब फेरि हामी 15 गतेबाट नेपालगञ्ज हुँदै, सुर्खेत हुँदै, त्यसपछि हामी कर्णाली भ्याएर अनि सुदूरपश्चिम गएर भ्याइसकेपछि हामी लुम्बिनीमा आउँछौँ। लुम्बिनी सकेर अनि काठमाडौँमा हामीले यो कार्यक्रम सक्दाखेरि हाम्रो झन्डै 2200 लिडरहरूलाई हामीले चाहिँ पर्फेक्ट बनाउँछौँ होइन, उहाँहरूलाई चाहिँ पुरा क्लियर गराउँछौँ। फेरि अनि त्यो 2200 मान्छेहरूलाई फेरि आगामी वर्ष त्यो संस्था अझ सुदृढ, अझ राम्रो, अझ सुदृढीकरण गर्नको लागि चाहिँ उहाँहरूलाई हामी त्यो जिम्मा दिएर पठाउँछौँ। अनि बिचमा त्यसो गर्दा गर्दै पनि को खट्यो खटेन, कसले भनेको त्यो सूचाङ्कहरू पुरा गर्न, इन्डिकेटर पुरा गर्न कुन संस्था एक्टिभली लाग्यो लागेन, फेरि हामी वाच गर्छौँ। त्यत्तिकै वर्ष दिनभरि छोड्दैनौँ। फेरि हामी महिना के अरे 2-3 महिनाको बिचमा जिल्ला जिल्लामा जान्छौँ। फेरि जिल्लामा पनि फेरि हाम्रो त्यहाँ समीक्षा गर्छौँ। अनि त्यसपछि कसले त्यो भनेको चाहिँ स्पिडमा गएन, अनि त्यसलाई फेरि पछिबाट झकझगाउँदै जान्छौँ। यसरी नै सबै सङ्घ र राष्ट्रिय सहकारी बैङ्कले मसिनोसँग यसरी लायो भने अहिले बजारमा चलिएको ढङ्गको चाहिँ हल्लाले सहकारीमा ल बर्बाद हुन्छ कि चल्दैन कि बिग्रियो, अब सदस्य त्यहाँ रहँदैनन्, पैसा फिर्ता गर्छन्, बैङ्कतिर राख्छन्, यी कुरा सब चाहिँ अप्रमाणित हुन्छ, प्रमाणित हुन सक्दैन। यसलाई हामी ठिक ठाउँमा ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ म चाहिँ विश्वस्त भएर ढुक्कसँग लागेको छु। मैले महासङ्घको साथीहरूसँग पनि यसो गरौँ न भनिरहेको छु। अनि महासङ्घले सबै सङ्घ र बैङ्क, राष्ट्रिय सहकारी बैङ्कलाई कोअर्डिनेसन गर्नुपर्छ, यो बाटो जाउँ भन्नुपर्छ। हामीले सरकारसँग लिने सहयोग लिने, नीति बनाउन हामीले चाहिँ लबिङ गर्ने होइन, पहल गर्ने, सरकारबाट चाहिँ नीति निर्माण र केही सपोर्टको कुरामा पहल गर्ने हो। तर त्योभन्दा म्याक्सिमम् समय चाहिँ भएभरका लिडर सबै फिल्डमै जानुपर्छ। यो बेलामा काठमाडौँ घुमेर, अरू अरू सहरमा घुमेर अनि कुरा काटेर हिँडेर, फिल्डमा नगएर, फिल्डमा नखटेर, अनि शेर सदस्य र संस्थाको बिचमा नगएर अनि यो अब सहकारी मुभमेन्ट ट्र्याकमा आउँछ भनेर कसैले सपना देखायो भए त्यो बेकार हुन्छ। मैले चाहिँ यही कुरा बुझेको छु। हस्, धन्यवाद।